Hey everyone, good morning, welcome to my new vlog. So guys, आज चाहिँ म क्याम्पस गइरहेको छु बिहान बिहानै, तर हेर्नु त पानी परेर बाटो त अनि लखतरा नै छ नि, हेर्नु फेरि आउँछ जस्तो छ, बिजोग लाग्दो छ यो समय मौसम यार। अब यो बर्खा लाग्यो नि त, अनि पानी परेको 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 परे परेको परे हिउँसँग छ त, हेर्नु न हिलो धपधप्ती हिलो न हिलो, पानी परेको परे परेको परे, यति पानी परिरहेको छ कुरै नगरौँ। फेरि अब एक्जाम पनि आउन आँट्यो क्या, अर्को कुरा चाहिँ त्यही भएर चाहिँ क्याम्पस पनि छोडिहाल्ने अवस्थामा छैन, पानी परे पनि। त्यही भएर नत्र आनन्दले सुत्ता पनि हुने हो होइन। सो के भन्छ, आज फेरि भ्लग पनि बनाएको छैन, भरे 5 बजे हाल्नुपर्ने, भ्लगै छैन, खिचेकै छैन हिजो, तर जाने काम परेर खिच्नै पाएन। के हुन्छ अब हेर्दै जाउँला आजको भ्लग, अलिकति बाटोतिर यताउति हुनसक्छ है। पानी कति पऱ्यो भन्ने कुरा यहाँ सुनिराख्नु भयो होला, कहाँ गरेको देखेर। खाली चाहिँ खोला पनि अलिअलि बढेछ, बाढी नै आएछ भने पानी परेन त नि, सानो परेर पनि खत्रै पानी पऱ्यो साथी। आज राति बाटो सबै हिलो रहेछ है, झापझापी। म चाहिँ रोडमा निक्लिन आँटेँ, पुष्पलाल हाइवे के भन्छ त्यही हो, पूर्व मध्य पहाडी लोकमार्ग राजमार्ग। फाइनली साथी हामी चाहिँ देउराली आइपुगिसकेको अवस्था छ। As you can see, this is a view. कति देखाउने है देउराली पनि, अति नै भइसक्यो है।
त्यही त नि, एक वर्ष 365 दिन भएन यो बाटो देखाएको।
हेर्नु
झन्डा त तुर्लुङ्ग भइसक्यो, नयाँ झन्डा आउँदा यहीँ भाइ।
त सुकिहाल्छ नि यो सबै चिसोले गर्दा। बल छ यहाँ ढुङ्गा अब। This is Deurali.
बल्छ बल्छ।
यो बलदेखि ढुङ्गा। यस गाइस, आज भ्लग बनाउन पनि पाएको छैन। आज 5 बजे हाल्ने भ्लग यतिखेर सुट गरिरहेको छु म।
जाउँ न त किन है
हामी चाहिँ केटाहरूको रुममा छौँ, लाइभ बसिरहेको छ। यहाँ हुनुहुन्छ हाम्रो पबिन घिमिरे सर, हाम्रो दाजु पर्नुहुन्छ फेरि उहाँ चाहिँ।
तिम्रो उयो यत्रो उयो यस्तो के हो 15 वर्ष
यो त भान्जा भइगयो मेरो, उहाँ चाहिँ ए दाजु भनेपछि भाइ, ऊ पनि भाइ होला मेरो त, ऊ पनि भाइ हो, दाजु छु म।
यो त दाजु
हाम्रो मावलीतिरबाट भाइ, हाम्रो
म
मामा हौ
भाइ हौ
कोरे तेरो
भाइ।
मामा। ओइ जखन बाइकमा भनिदेऊ त भाइ, भाइ त त भान्जा दिदी छोरा नि त,
है, म चाहिँ कोरे तेरो कस्तो भान्जा दिदी?
कुन चाहिँ दिदी?
कुन दिदीको छोरो?
जेठी दिदीको,
कुन चाहिँ दिदी रहेछ है यार।
ठुल दिदीको छोरो म?
ठुलो दिदीको।
ए बाबा तिमी कति साले?
म 61 साले।
ए केटा त बुढो भइसकेको।
अनि
बुढो म भन्दा जेठो यो।
तिमी कति?
म बैशाखी
बैशाखी के महिना?
असोज 15 गते, यसपालि दसैँको अघिल्लो दिन
यो जेठो एक महिना, एक महिना जेठो।
म कार्तिक 8 गते।
यो अदसो
भाइ पो रहेछ मुला, भाग्य माने।
अझै दाजु नमस्कार।
ओइ खुट्टा ढोकाउँदै यो मुला त बच्चा
म चाहिँ 65 को।
होइन बा, तँ 81 82 को।
बयासी कति महिना पो त?
म 82।
जेठको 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 जेठको
यो 82 जेठको, 82 जेठ 4 गतेको आजैको होइन, आजैको यो।
4 गते होइन 3 गते। आज जाने हो त?
बिहान जन्मेर क्याम्पसको,
म बिहान जाने।
आज नरान्थ्यो नि यसको।
ए तेरो त यहाँको केही खाना।
बिहान जन्मेरै क्याम्पस गएर आइसक्यो केटो।
ए
यो बिहान जन्मेर क्याम्पस गरेको।
कति छिटो मान्छे अब यो 1-2 वर्ष हुँदा त केटोले त अहिले प्रधानमन्त्री पड्काउने रहेछ त।
म त्यही एजेन्डा लिएर अगाडि बढ्दैछु अहिले। यस्ता कुरा गर्नु हुँदैन
बाहिर प्रधानमन्त्री नै आइगयो। ओइ पवन जाउँ है
केटाहरूको साथी सङ्गीको रुममा भात खाइयो साथी आज।
सङ्गिनी है।
केटा 2 किलो मासु ल्याउने गरी आयो है, अब चाहिँ
पर्सि शुक्रबार जमिन छ यहाँ पछि।
लिएर आओ। शुक्रबार नआयो केटा, एकछिन
किन
केटाहरूको के प्लान भइरहेको बेला केटाहरू नि माथि ल्याएको बेला हामीले ल्याइयो भने त है।
प्लान होइन, होइन
होइन, यिनीहरूले ल्याउनु भयो, हामीले ल्याउनु भयो कि
हुँदैन केटा। मासु लिएर भातको व्यवस्था कति खान्छौ त्यहाँदेखि यहाँ तेल नुन मेरो जाने अनि मन मासीमा हालेर हुन्छ।
अरे त्यसो भए हामी नुन तेल सबै लिएर आउँला अलिअलि।
ल तेल नुन सबै
ओ ल सबै लिएर
हामी ल्याइन्छौँ भने पो मुला हो।
घरको चोरेर
होइन, घरको किन छोड्नु, यति तेलमा भइहाल्छ,
त्यही तेल चाहिँ कसलाई दिन्छ?
अनि घरकै खनार ल्याउनु, सानो बट्टामा खना लिएर आउँछ,
बटुको हालेर है, अलि टक्क तेलमा पुगिहाल्छ, नुन यतिले पुगिहाल्छ, बेसार यति जिरा भइगयो नि होइन।
सबै ल्याइदिएर आउँछ मुला।
ल
तिमीहरू मासु किन त 2 केजी, हामी चामल पनि ल्याउँछौँ, हो
भाँडा चाहिँ ल्याउँदिनँ।
भाँडा चाहिँ ल्याउँदैनौँ, यी भाँडाले हुन्छ र
हेर केटा, यहाँ सुन, योसित 200 पैसा छ, मसित 150 छ।
अब। अनि
अब यहाँ हेर केटा, यहाँ मसला पनि सकिन आँटिरहेको।
यसो गरौँ न,
अब यहाँ कहिले काहीँ तरकारी छैन, तरकारी पनि किन्नुपर्छ।
आलु हेर न, आलु त्यहाँ
होइन आलुले मात्रै हुन्छ तरकारी। अनि सुन केटा, त्यही भएर अहिले खर्चको सङ्कटकाल छ, पैसा भएको जुत्ता किनिरहेको छु।
यसो न
कतिको किलो?
जुत्ता लगभग 1500को जुत्ता किनेको।
बेच्देऊ न यहाँ
लु 1000 दियो भने नहेरी
1000 कहाँ दिन्छ मुला, 700।
ऊ हजारमा लाँदा मेरो उतामा जुत्ता खान केटा, नयाँ जुत्ता खान।
जाऊ देखाऊ।
म केटाहरूले मलाई मधेसबाट ल्याइदिएका, जोगबनतिरबाट होइन, 1000 रुपियाँ ल्याइदिएका जुत्ता मलाई हल्का ठुला जस्ता भयो, त्यही भएर मैले नलाएको हुन्छन् होला मन्दिरले।
जाऊ त लिऊ,
जाऊ त, जाऊ त, हानिहाल्ने।
गएर लाउनु पऱ्यो
गएर लाऊ न, उयो पसलमै छन्, पसलमा छ, उतैलाई लिएर जाऊ न,
कहाँ पस्छ?
पसलमा पो छ भने बेच्न दिएको?
पसलमा छ। त्यहीँ दिएको बिक्री भए हुन्छ, नभए हुँदैन भनेर।
अनि त्यो किन पसलमा दिएको? हामीलाई देऊ न त नि।
जा ल पैसा दियो लग,
ल लगाउनु नि त पैसा त्यो।
ए पसलमा तिमीले ल्याऊ अनि हामीलाई अनि।
ल 1000मा हो लग,
ल 1000 होइन, हामी 700 लान्छौँ।
1000मा हो क्या लग।
के
ल ल ल ल। यस गाइस, अहिले यहाँ जेरी पसल, जेरी प्लस 10 गरी खाइरहेको फेमस जेरी पसलै भोजपुरको साथीहरू। यो रसदाना, यो जेरी तातो तातो छ है फेरि।
मलाई
Yes guys, this is ice cream भन्ने यस्तै। आजको भ्लग पनि अलिकति झ्याउ लाग्दै भइरहेछ जस्तो लाग्दैछ मलाई। अब 5 बजे हाल्ने भ्लग अहिले 2 बजे होला होइन?
भए एक।
1 बजे 10 मिनट गएछ। अब के कति हुन्छ यसो एडिट सिडिट गरेर मिलाएर हालिहाल्नु पर्ने हुन्छ साथीभाइहरू। अब यस्तै हो कहिलेकाहीँ होइन। ल साथीहरू, म चाहिँ घर आइसकेँ। के कस्तो लाग्यो आज भिडियो, आफ्नो प्रतिक्रिया दिनु होला। अब यस्तै नै रह्यो, कहिलेकाहीँ भ्लग यस्तै नै हुन्छ, नटुटाउँ भन्ने चाहिँ मलाई लागिरहेको छ, त्यही भएर हो। मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। पानी पर्न आँट्दैछ, दिउँसै पानी पर्ला जस्तै छ। मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। इन्स्टाग्रामको लिङ्क डिस्क्रिप्सन, त्यहाँ फलो गर्न नबिर्सिनु होला। त्यति भन्दा बिदा हुन चाहन्छु। Thank you for watching.